Hi guys.
Hi guys, Radhe Radhe.
Radhe Radhe.
हामी कहाँ छौँ अहिले?
केसवेयर निसय सेवा सदन।
अनि आज हाम्रो प्रोग्राम छ। आज चाहिँ शुक्रबार हाम्रो प्रोग्राम छ। अनि आज चाहिँ हाम्रो drama, role play, roll number wise दुईवटा ग्रुप छ। दुईवटा ग्रुप अनुसार चाहिँ हुन्छ। के कस्तो हुन्छ हजुरहरूलाई सबै देखाउँछौँ। यो हाम्रो क्यारेक्टर है, don't be confused.
म चाहिँ हरिराम बुवा बनेको छु, जुन चाहिँ 65 इयर्सको मेल हो।
हजुर, अनि म चाहिँ
सुन्तली
आमा, 62 इयरको। Let's go. Total mess छ गाइज, यो इग्नोर गर्ने, यो सबै ब्याकग्राउन्ड। हजुर हजुर, अँ ए अँ। हुन्छ हुन्छ, त्यहाँ चाबी स्कुटीको छ कि छैन हेर त।
पानी पनि टन्न खाइराख्नु पर्छ।
Nervous guys?
Very much.
हाम्रो भिडियो कसले बनाइदिन्छ?
भुलिसकेँ म त।
नमस्ते सबैजनालाई, म हर्के बुवा, सुन्तली आमा।
नमस्ते, म सुन्तली आमा।
शान्ति आमा। नमस्कार सबैजनालाई, म शान्ति आमा। अब आउँदै हुनुहुन्छ हाम्री चम्किली नर्स।
नमस्कार, म चाहिँ चम्किली नर्स।
र आउँदै हुनुहुन्छ हाम्री भुन्टी नर्स।
नमस्कार, म चाहिँ भुन्टी नर्स।
अब हेरौँ है त नाटक। नमस्ते, गोर लागेको सबैलाई।
नमस्ते, नमस्ते।
नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ? नमस्ते नमस्ते। अब बुढेसकालमा सन्चै त छ भन्ने होला नि। अब कुरा गऱ्यो भने कुरै ठुलो भए जस्तो लाग्छ, तर अहिले त मलाई कस्तो जिउ कटकट खाने, जिउ पनि नचल्ने, भएको छ। सबै बुढेस लागेर भएकै होला यो।
हाम्रो बाबुराम बुवाको कुरा सुनेर बुबा आमाहरूको मनमा पनि यस्तै भावना उत्पन्न हुन्छ।
आजकल त मलाई के भएको कुन्नि, खाना पनि मनै लाग्दैन, रुचि लाग्दैन, नखाएर होला रिङ्गटा मात्रै लागिरहन्छ। के भएको होला हे प्रभु?
हो नि सुन्तली, तिललाई पहाड बनाए झैँ लाग्ला, तर रातभरि मलाई पनि निन्द्रा नलागेर एकपल्ट सुत्न पाएको छैन। अनि त्यसै कारणले गर्दा दिउँसोमा पनि आँखा लागिहाल्छ नि त।
हो नि अर्के, मेरो पनि छुट्टै समस्या छ। दिनमा पाँच पाँचवटा गोली खानुपर्छ, त्यो पनि त्यस्ता तिता तिता हुन्छन्। मलाई त त्यसको स्वाद सम्झिने बित्तिकै खानै मन लाग्दैन। झन् समस्या अब औषधि खाएर त कम होला कि भनेको, झन् अब एउटा समस्याको लागि एउटा औषधि खाएको छ, त्यसमा फेरि समस्या थपेको छ। अब बुढेसकालमा ओह्रालो लागेको मृगलाई बाछोले नि लखर्छ भन्ने सुनेको थिएँ, ठ्याक्कै हो जस्तै लाग्न थालिसक्यो।
आमा बुवाहरूको अनुहारमै थकान झल्किरहेको छ। संयोगवश त्यहाँ समयमै सामुदायिक नर्सहरू पनि आइपुग्छन्।
नमस्कार नानी।
ओहो, आमा बुवाहरू त आज सबैजना एकै ठाउँमा भेला हुनुभएको छ त। आज केही विशेष दिन हो कि क्या हो बुवा आमा?
विशेष दिन त के हुनु र नानी, यही बसेर बुढाबुढी दुःख सुखका कुरा गरिरहेको छौँ।
त्यस्तो के दुःख पर्यो र बुवा? हजुरहरू त एका बिहानै दिनभरिको थकानको अनुहार बनाएर बस्नुभएको छ, के भयो हजुरहरूलाई?
अब के हुनु र नानी, त्यही बुढेसकालको समस्या। यी बाबुरामलाई खुट्टा दुखेर हिँड्नै सकेकी छैन, सक्नु भएको छैन रे। अनि यता भइन् हाम्री सुन्तली, अब खानै रुच्दैन रे, बुढेसकालले गर्दा होला, थकान मात्र लाग्यो भनेर आफ्नो व्यथा सुनाइरहेकी छिन् नि।
मलाई पनि रातभरि त्यस्तै खोकी लागेर एकपल्ट निन्द्रा परेको छैन। यी सुन्तलीलाई पनि औषधि खान पटक्कै मन पर्दैन। यी नै हुन् हाम्रा समस्याहरू नानी।
अनि नानी, यस्तो बुढेसकालमा पनि स्वस्थ जीवन बनाउन मिल्छ त?
अवश्य मिल्छ नि आमा बुवाहरू, किन नमिल्ने हो र? अहिले पनि तपाईँको उमेरको कति आमा बुबाहरू राम्रो बानी अप्नाएर सुखी र स्वास्थ्य जीवनहरू बिताइराख्नु भएको छ।
ए हो र नानी, त्यस्तो पो हो। त्यसो भए हामीलाई पनि यसो दुई चारवटा विधि उपायहरू बताइदेऊ न त।
ल सुन्नुहोस् बुवा, हजुरले भन्नुभयो नि हजुरलाई खोकी लागेर रातभरि निन्द्रा लाग्दैन भनेर। राम्रोसँग निन्द्राले दिनमा सामान्य एकपटक भए पनि हिन्डुल गरिराख्नुपर्छ। आफूले गर्न सक्ने कामहरू सबै आफै गर्नुपर्छ। अनि सुत्नु अगाडि मोबाइल चलाउने, टिभी हेर्ने जस्तो बानीहरू पनि गर्नु भएन। अनि सुत्नु अगाडि भारी खानेकुरा खाएर सुत्नु पनि भएन। अनि पानी खाएर पनि सुत्ने बानीहरू चाहिँ गर्नु भएन। अनि श्वास प्रश्वासको हजुरले समस्या छ भन्नुभयो, त्यसको पनि समाधान छ।
अब बुवाले भन्नुभयो रातिमा खोकी लागेर सुत्न गाह्रो भयो भनेर, त्यसको लागि चाहिँ हामीले गहिरो सास प्रश्वासको अभ्यास गर्न मिल्छ। त्यसको लागि म र चम्किली नर्सले गर्छौँ, अनि हजुरहरू पनि हामी सँगै सँगै गर्नु है त। र सुरुमा हामीले गहिरो सास प्रश्वास फेर्ने अभ्यास गर्नु अघि आफूलाई चाहिँ जसरी सजिलो हुन्छ त्यसरी नै बसेर, अनि त्यसपछि दाहिने हात छातीमा अनि त्यसपछि देब्रे हात चाहिँ पेटमा राखेर गर्न मिल्यो। अब सुरुमा गर्न सुरु गर्दाखेरि सुरुमा लामो सास भित्र तान्ने, अनि 2 देखि 5 सेकेन्डसम्म सास भित्र रोकेर राख्ने, अनि त्यसपछि बिस्तारै फाल्ने। अब म गरेर देखाउँछु, अनि हजुरहरू पनि सँगै सँगै गर्नु है त। सुरुमा लामो सास तान्ने, अनि एकछिन 2 देखि 5 सेकेन्ड रोक्ने, अनि त्यसपछि फाल्ने। अनि अब यो लामो सास फेर्ने अभ्यास 4 देखि 5 चोटि गरिसकेपछि बुवालाई खोकीको समस्या छ, सास नलीमा खकारहरू जमेर बसेको हुनसक्छ, त्यही भएर हामीले खोक्ने अभ्यास पनि गर्न मिल्छ। खोक्ने अभ्यास गर्नका लागि सुरुमा लामो सास तान्ने, 2 सेकेन्ड जति रोक्ने, अनि त्यसपछि बेसरी खोक्ने।
अनि यदि गर्दा गर्दै हजुरहरूलाई गाह्रो भइहाल्यो भने चाहिँ एकछिन विश्राम लिन मिल्छ। अब खोकीको अभ्यास गरौँ है त बुवा।
चिल्लाएर मर्नु लाग्यो म त। चिल्लाउने के कति दिन
अनि यो खोकीको अभ्यास गरेर आएपछि खकार आउँछ नि, त्यो थुक्ने। अनि त्यसपछि आरामले जसरी हामी दैनिक दिनमा सास फेरिरहेको हुन्छौँ त्यसरी नै फेर्ने। अनि त्यसपछि फेरि गहिरो सास प्रश्वासको अभ्यास 3-4 चोटि गरिसकेपछि फेरि गर्न मिल्छ। अनि यो चाहिँ एकचोटिमा 10 चोटिसम्म चाहिँ गर्न मिल्यो पुरै यो अभ्यास। अनि त्यसपछि दिनमा 2 देखि 3 पटक चाहिँ गर्न मिल्छ है त आमा बुवाहरू।
अनि नानी, अब बुढेसकालमा त धेरै हामीलाई त छुट्टै समस्या भइरहेको हुन्छ। त्यसमाथि अब हाम्रो जुन हर्के छ, हर्केलाई नै खोकीको समस्या छ भन्छ। अब यो गरिरहन जरुरत छ र गरिरहनु पर्छ र?
होइन, अब त्यसै पनि बुढेसकालमा गाह्रो भइरहेको हुन्छ नि त, त्यही भएर चाहिँ अलि हामीलाई सास प्रश्वास फेर्नलाई चाहिँ सजिलो होस् भनेर गर्ने हो। तर गर्दा गर्दै यदि हजुरहरूलाई गाह्रो भइहाल्यो भने चाहिँ एकछिन विश्राम लिएर अनि फेरि सुरु गर्न मिल्छ। अनि त्यसमा पनि यदि हामीलाई गाह्रो भयो भने विश्राम लिने अनि फेरि सुरु गर्ने एकछिनमा।
अनि नानी, यसको त हामीले बुझ्यौँ के कसरी गर्ने, अरू चाहिँ के के हुन्छ त स्वास्थ्य जीवन अपनाउनको लागि?
आमा, हजुरले भन्नुभयो खाना रुच्दैन, त्यही भएर म खाना कम खान्छु भन्नुभयो। अब खाना कम खाएपछि कमजोरी हुनु अनि रिङ्गटा लाग्नु त स्वाभाविक नै भइहाल्यो। खाना मन नभए पनि समय समयमा थोरै थोरै खानेकुरा त स्वाभाविक हो नि त, त्यही भएर थोरै थोरै समय समयमा खाइराख्नुपर्छ। अनि अर्को कुरा, खानेकुरा खाने त भइहाल्यो, पानी पनि टन्न पिउनुपर्छ। अघि चम्किलीले भने जस्तै सुत्नुभन्दा अगाडि नखाए पनि दिनभरिमा पानी चाहिँ थोरै थोरै गरेर खाइराख्नुपर्छ। अनि अर्को कुरा, धेरै समयसम्म पेट खाली राख्यो भने पनि त ग्यास्ट्रिकको समस्याहरू हुन सक्छ नि त, त्यही भएर समय समयमा थोरै थोरै खानेकुराहरू खाइराख्नुपर्छ।
हुन्छ नानी।
अनि शान्ति आमा, हजुरले भन्नुभयो हजुरलाई औषधि पनि खान मन लाग्दैन। यदि तपाईँले समयमै डाक्टरले भनेअनुसार औषधि खानु भएन भने अहिले हजुरको जुन समस्या छ त्यो समस्या झन् गम्भीर हुन सक्छ र हजुरलाई झन् ठुला ठुला सङ्क्रमणहरू देखा पर्न सक्छ। त्यसैले हजुरले डाक्टरले भनेको पालना गरेर जुन समयमा भन्नुभयो त्यही समयमा औषधि खानु एकदमै जरुरी छ। अब हजुरहरूलाई चाहिँ हामीले बाबुराम बुवाले भन्नुभयो हड्डी दुख्ने समस्या छ भनेर, हजुरहरूलाई चाहिँ हामीले थोरै योगा एक्सर्साइजहरू गरेर देखाउँछौँ, जसले गर्दा चाहिँ हजुरलाई हिँडडुल गर्नको लागि चाहिँ अलि सहज हुन्छ। हामीसँगै गर्नु है तपाईँहरूले पनि।
ल उठ्नु बुबा आमाहरू। ल अब चम्किलीले गरेर देखाउँछिन् अनि सबैजना गर्नु है त।
ल चम्किली सँगसँगै सबैजनाले गर्नु त। 1, 2, 3, 4, 1, 2, 3, 4। अब अर्को गरौँ ल। अब 1, 2,
बाबुराम बुवा थोरै ढल्किएर गर्नु।
3, 4, 5, 6, 7, 8, 9, 10। ल अब अर्को गरौँ ल। 1, 2,
हल्का बुवा थोरै।
4, 5, 6, 7, 8, 9, 10। अब आफ्नै ठाउँमा बसेर अलिअलि हिँडे जस्तो जति सक्नुहुन्छ त्यति गर्ने ल। 1।
अनि यो व्यायाम गर्दाखेरि नि हजुरहरूलाई थकाइ लाग्यो भने बिचमा एकछिन आराम लिने अनि फेरि सुरु गर्ने है त बुवा आमाहरू। बुझ्नुभयो त बुवा आमाहरू व्यायाम कसरी गर्ने?
हो, हजुरहरूलाई हामीले भने जस्तै गरी दिनको अलिअलि शरीर हिँडडुल गर्नुभयो भने पनि हजुरहरूको धेरै समस्याहरूको चाहिँ समाधान हुन्छ। आजदेखि नै हामीले हजुरहरूलाई भनेको राम्रो बानी अपनाउने होइन त बुवा आमाहरू?
आजदेखि त अपनाउँछौँ हामी।
हस्, धन्यवाद।
पछिको कुरा हो। नर्सहरूले दिएको सल्लाहलाई आमा बुवाहरूले आफ्नो दैनिक जीवनमा अपनाउन थालेपछि क्रमशः सकारात्मक परिवर्तनहरू देखिन थाल्यो। निन्द्रा नलाग्ने र खोकी लाग्ने बुवाको निन्द्रामा सुधार भयो र शरीरमा थकान कम भयो। हात खुट्टा दुख्ने बुवाले नियमित हल्का सामान्य व्यायाम र औषधि खाँदा दुखाइ घटेको महसुस गर्नुभयो। यसरी नै सुन्तली र शान्ति आमाको समस्याहरूको पनि समाधान भयो।
ओहो, तिमीहरू पनि व्यायाम गर्छौ?
तिमीहरू जस्ता सोच्या छौ? जहिले व्यायाम गर्छौँ हामी।
भो भो, अति नहेप, हामी पनि व्यायाम गर्छौँ।
हामी पनि स्वस्थ जीवनको पालना गर्छौँ नि त।
हामीले त अब नर्स बहिनीले भने जस्तो स्वस्थ स्वस्थ बानी अपनाएर हामी सुखी भएर बसेका छौँ।
अब तपाईँहरूले पनि गर्ने कि नै त?
अब हजुरहरूले पनि स्वस्थ जीवनको लागि स्वस्थ बानीहरू अपनाउने होइन त?
धन्यवाद।
यो स्थितिमा हेर्नु, यो ड्रेसमा पुरै हामी चिया लिन गइरहेको छौँ प्रोग्रामको लागि।
हाई गाइज, हामी चाहिँ अहिले चिया लिन आएको छौँ स्कुटीमा यस्तो ड्रेसमा।
गाइज हेर्नु है, उसको झन् धोती छ।
यस, म कुन कुन पात्र रे?
ऊ सुन्तली आमाको क्यारेक्टर उसले प्ले गरेको थियो।
अनि उसको चाहिँ चम्किली नर्स, चुमुक चुमुक।
ऊ चाहिँ बुढी आमा, तिम्रो के समस्या थियो अरे?
मलाई खाना नरुच्ने अनि त्यो धेरै त्यो हुन्छ नि थक्यो, त्यो खाना नखाएर रिङ्गटा मात्र लाग्ने। मलाई चाहिँ मेरो प्रब्लम रियल लाइफसँगै म्याच हुन्छ।
गाइज हेर्नु कति दुःख छ हामीलाई। उसले यो धोती लगाएर स्कुटी चलाएर आयो।
मैले तिनचोटि ओहोरदोहोर गरिसकेँ बिहानदेखि त।
अनि अब फेरि चिया लगाएर फेरि लिएर आउनु छ।
फेरि डबल आउनु छ कि यहीँ, फेरि लाने, फेरि आउने, फेरि लाने धोतीमा लिटरली गाइस। सो के चाहिँ भन्नु,
People are thinking they see you married.
अँ साँच्चीकै मलाई म्यारिड सोचिरहेछन्, तर म होइन, म भर्खरको जवानी।
बिहे गर्ने उमेर भएको भर्खरको भन न।
बिहे गर्ने उमेर पनि भएको छैन कि मेरो, अझै बाँकी छ, अझै धेरै वर्ष बाँकी छ।
यस गाइज,
अनि साधना, आज कस्तो भयो तिम्रो ओभरअल?
अब मलाई चाहिँ अलिकति डर लागिरहेको थियो होइन, अनि ठिकै ठिकै भयो जस्तो लाग्यो, त्यस्तो वाउ जस्तो अब भनौँ ठिकै। तिमीलाई कस्तो लाग्यो आफ्नै नाटक?
मलाई चाहिँ लाइक हामीले गऱ्यौँ, राम्रै गऱ्यौँ जस्तो लाग्छ मलाई चाहिँ। अब कस्तो भयो त अब भन्न सकेन।
ठिकै भयो भनौँ न, त्यस्तो नराम्रै होइन, राम्रै भएको थियो।
अनि बिहान हाम्रो यति धेरै स्ट्रेस लेभल हाई थियो, किनभने आफैले फर्स्ट टाइम यसरी म्यानेजमेन्टदेखि लिएर सब आफैले हेर्नुपर्ने थियो नि त हामी ग्रुपले। अनि कहिले कुन भएन, कहिले के भएन, त्यो बिहान चाहिँ अलिकति रस थियो। अहिले चाहिँ जे होस् भयो, सकियो, राम्रो भयो, सकियो।
अब चिया टाइममा पुगाउनु पऱ्यो नि।
यस गाइस, म यहाँ छु कि यहाँ छु। प्रोग्राम सकियो अनि म चाहिँ घर पनि आइसकेँ। आज धेरै रस भएर कि बिहानदेखि त त्यो हुन्छ नि राम्रोसँग भिडियो पनि बनाउनु भएको छैन। सो यति नै हो guys, hope you enjoy this video, keep loving. Radhe Radhe.